सो फाइनली गाइज छोरोले बाइक रिन्यू पनि गर्यो हैन। सो मेरो बाइक पनि रिन्यू भइसकेको छ गाइज हैन। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्लू बुक, बाइकको ब्लू बुक हैन, बाइक रिन्यू मेरो भइसक्यो। मेरो स्टेपनी टायर नै हरायो गाइज। अब म हिजो अहिले चाहिँ गएर मेरो मोबाइल चोरी भइसकेको छ गाइज हैन। चोरी भएकै कारणले गर्दाखेरि मैले भिडियोहरू एडिट गर्न पाएको छैन, किनभने उसले पनि गाडी बेच्यो, मलाई धोका दियो एक्कासी हैन। अब yes, all right guys, so hello, hi and namaste, welcome back to my new vlog. अनि आज चाहिँ सङ्घर्ष गरेर एउटा केटाले, एउटा बेरोजगार केटाले केही समय स्ट्रगल गरेर आफ्नो ठुलो हैन नसकेको अनसक्सेस ड्रिमलाई आज पुरा गर्न गइरहेको छ गाइज हैन। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुलाई पनि धेरै ठुलो मोटिभेसन पनि मिल्नेछ र एउटा जे होस् नसकेको काम हुन्छ नि कतिपयले धेरै दिनदेखि गर्न नसकेको कुराहरू कामहरू चाहिँ मेरो यो भिडियोको सहायताले तपाईहरुलाई पनि हौसला मिल्नेछ भन्ने मैले एउटा होप लिएको छु। अनि फाइनली कुरो के हो भने गाइज, आज म मेरो बाइक रिन्यू गर्न जाँदैछु। 2-3 वर्षदेखि मेरो भ्लगमा है, मेरो पुरानो पुरानो भिडियो हेर्ने मान्छेहरूलाई थाहा छ, म 2 वर्षदेखि लगभग भन्थेँ कि बाइक रिन्यू गर्नु छ, बाइक रिन्यू गर्नु छ, तर अनेस्टली म बेगारी केटा भएको कारणले मैले गर्न सकेको थिएन। त्यो चाहिँ मेरो जिम्मेवारी हो, किनभने मैले किनेको बाइक होइन, मैले गर्नुपर्छ भन्ने हिसाबले मैले नै त्यसको जिम्मेवारी लिएको थिएँ र मैले गर्नुपर्छ भन्दा भनिराख्दा म अब बेगारी थिएँ नि त गाइस, सबैलाई थाहा छ होइन। सो मैले केही गरेको छुइनँ यही युट्युबको कारणले होइन, युट्युबमा केही गर्नु छ नि त गाइस मलाई। सो मैले युट्युबको कारणले केही गरेको थिइनँ, तर फाइनली अहिले मैले जुन काम समातेँ होइन, यो चाहिँ मेरो युट्युबसँग रिलेटेड छ क्या, किनभने युट्युबर राइड राइड म्याजिक अनि म्याजिक भ्लग। सो राइड गर्ने केटालाई होइन, बाइकमा राइड गर्ने रहर थियो, पठाउ गर्ने रहर थियो, त्यो सकिनँ, घर फ्यामिलीले जान दिनु हुँदैन। सो म्याजिक पाएँ, म्याजिक अनि राइड पनि हुन्छ, कस्टमरसँग होइन, प्यासेन्जरसँग होइन इन्टरेक्ट पनि हुन्छ र मेरो भ्लग पनि बबाल बन्छ, कन्टेन्ट पनि हुन्छ र नयाँ कुरा पनि नेपालमा के म्याजिक छैन नि त। सो त्यो भएको कारणले मैले म्याजिक भ्लग स्टार्ट गरेँ, म्याजिक चलाउन स्टार्ट गरेँ र म्याजिक भ्लग पनि स्टार्ट गरेँ। अब कति के कुरा भन्नेले म अब तपाईँलाई बाटोमा भन्छु, एकैचोटि के भन्नु। सो आज म बाइक रिन्यू गर्न जाँदैछु मेरो म्याजिकको कमाइले र लास्टमा मम्मीले पनि मलाई अलिअलि पैसा दिनुभएको छ, निकीले पनि दिएको छ र मैले कमाएको होइन एक महिना जति समथिङ मैले कमाएको पैसोलाई लिएर म आज बाइक रिन्यू गर्न जाँदैछु। सो पैसोको गड्डी हल्का हेराइदिउँ है त, अब आफै बुझ्नु तपाईँहरू कति पैसो लागेको होला। सो गाइज केटो धेरै खुसी छ आज, किनभने आफ्नो मेहनतले होइन एउटा रोजगार बनाएर चाहिँ बाइक रिन्यू गर्न जाँदैछु। म सबै कुरा तपाईँलाई अहिले भन्छु, एकैचोटि नभनौँ, बाटोमा भेट्नुपर्छ है त गाइज। अनि अर्को एउटा तनावको कुरा पनि छ, त्यो पनि सेयर गर्छु, ल एकछिन भेट्नुपर्छ है त गाइज। यस अल राइट गाइज, अहिले चाहिँ म ट्याक्कै इटरी यातायात कार्यालयमा आइसकेको छु। अनि गाइज म चाहिँ अहिले यहाँ बाइक रिन्यू गर्न आएको। अघि चाहिँ तपाईँलाई म ढाटको यातायात कार्यालयमा गएको थिएँ, तर त्यहाँ चाहिँ भएन, यो 6 वर्ष लागिसक्यो अरे, अनि पुनः नवीकरण पुनः दर्ता गर्नुपर्छ अरे भन्नुभयो क्या त्यहाँको सरले। अनि त्यो भएर चाहिँ तपाईँ वहीँ जानु भन्नुभयो इटरी। सो म इटरीको यातायात कार्यालयमा आएँ अनि यहाँ चाहिँ प्रोसेसमा लगाइदिइसकेको छु। त्यो सबै कुराहरू लेखेर दिनुभएको थियो, अनि त्यो अनुसारले ब्याङ्क भाउचरहरू भरेर हाल्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ आउन समय लाग्छ रसिद होइन, सो 1 घन्टा जस्तो लाग्छ। अनि जस म र उर्मी आएको छौँ ब्याङ्कमा, अनि उर्मी चाहिँ ऊ त्यहाँ बसेर मलाई हेरिरहेको छ, ऊ त्यहाँनिर होइन कोसँग बोल्दैछ कि भनेर हेरिरहेको छ फर्की फर्की। अनि जस ऊ चाहिँ फेरि घाममा सक्दैन नि त गाइस होइन, घाममा चाहिँ धेरै बस्न सक्दैन, टाउको दुख्न थाल्छ, सो भित्र छ। अनि म चाहिँ हल्का तपाईँहरूलाई अपडेट दिनको लागि बाहिर आएको। सो मेरो प्रोसेसहरू भइरहेको छ होइन। अनि अघि यत्रो गड्डी भरेर ल्याएको थिएँ नि त गाइस मैले होइन, सो यो गड्डी चाहिँ हल्का यति मात्रै सीमित भयो क्या, अब यत्रो गड्डी थियो होइन, अब यत्रो मात्रै भयो। सो मेरो बाइक रिन्यू चाहिँ भइहाल्यो भने म यति खुसी हुन्छु, किनभने यहाँ अघि पनि भन्दै हुन्थ्यो क्या 5 गते भोलि हो नि त, 5 गते लास्ट हो, फेरि जरिवाना लाग्छ अरे क्या। सो त्यो भएन, आजै काम भइहाल्यो भने चाहिँ जस खुसी हुन्छ। अब हेरौँ के हुन्छ, एकछिन समय चाहिँ लाग्छ, एकछिन बस्नुपर्ने हुन्छ। अनि सबै कुरा भइसकेपछि म तपाईँलाई अपडेट दिन्छु गाइस। सो किप वाचिङ है त गाइस।
कस्तो खालको मान्छे।
सिधा बस, सिधा, जहाँ पनि सुत्नै नगर क्या, जहाँ पनि सुत्नै, जहाँ पनि ओछ्यानै होइन, कामले आएको बुढोको सुत्न मात्रै ध्यान छ। कसरी हुन्छ गाइस यसरी खालि सुत्ने, लड्न पाउनु हुँदैन के अरे, उभिन पाउँदैन, बस्न खोज्छ, बस्न पाउँदैन, सुत्न खोज्छ। 2.5 घन्टा भइसक्यो गाइस।
12:30 बजेदेखि हाम्रो सुरु भएको काम, अनि मैले ब्याङ्कमा भाउचर तिरेको अहिले 3:20 भइसक्यो। लास्टै ढिला सुस्ती छ यार, ढिला सुस्ती भनौँ कि के भनौँ होइन, थाहै छैन। प्रोसेस भइरहेछ, टेन्सन तनाव भइसक्यो। उर्मी त 3-4 झप्का सुतिसक्यो, म चाहिँ के गरौँ थाहै छैन। बाइक त धुलै धुलो होला। सो फाइनली गाइज छोरोले बाइक रिन्यू पनि गर्यो होइन। सो मेरो बाइक पनि रिन्यू भइसकेको छ गाइज होइन। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो ब्लु बुक, बाइकको ब्लु बुक होइन, बाइक रिन्यू मेरो भइसक्यो। सो के हो भने कुरा गाइज होइन, मेरो चाहिँ बाइक के भन्नु भन्न पनि लाजै मर्दो लाग्छ होइन, तर रियालिटी जे छ त्यही भन्नै पर्ने हुन्छ। 5 वर्ष भएको थियो क्या गाइज, 5 वर्ष रिन्यू नगरेको होइन। अब त त्यस्तै त्यस्तै हो मान्छेको आफ्नो होइन, व्यवहारिकता हुन्छ नि त, आफ्नो समस्या हुन्छ। सो मैले म्याजिकमा काम गरेर अनि प्लस मम्मीले पनि लास्टमा अलिकति पुगेन, थोरै पुगेन नि, मम्मीले पनि दिनुभयो, निकीले पनि दियो होइन। सो त मिलाएर मैले 5 वर्षको अब तपाईँहरू आफै जोड्नु कति लाग्छ होइन, कर सर सबै जोडेर। सो मलाई टोटल गरेर भनौँ न, ल त्यो पनि म तपाईँलाई भनिदिन्छु, 38,500 रुपियाँ लाग्यो होइन। मैले गरेँ, गर्नै पर्छ गाइज, कर देशलाई कर छलेर चाहिँ हामीले बस्नु मिल्दैन, बस्नु पनि हुँदैन होइन, हामी करको दायरामा आउनै पर्छ। तर विडम्बना के छ भने त्यो करबाट पालिएका कर्मचारी भनौँ या प्रतिनिधि भनौँ, तिनीहरूले त्यो करबाट पालिएर सही काम गरेका छैनन्, त्यति मात्रै एउटा दुःखको कुरा हो। नत्र भने त जस कर राम्रै हो देशको विकासको लागि होइन, राम्रो कुरा हो, तिर्नुपर्छ। सो मैले कर तिरिसकेँ होइन, मेरो त्यति पैसा लाग्यो, मैले कर तिरेँ, अब म खुसी छु। अब हिजो अस्तिसम्म होइन, 5 वर्षसम्म मेरो दुःख गाइज, म पुलिसको अगाडि डराई डराई हिँड्नु पर्थ्यो होइन, देखाएर हिँड्न सक्दिनँ थिएँ, डराउनु पर्थ्यो, पुलिस चेकिङ छ भने कति कति गाह्रो हुन्थ्यो। त्यही भएर म ब्लु बुक बोकेर हिँड्दिनँ थिएँ, अनि ब्लु बुक घरमा छ भन्नु पर्थ्यो, यो त्यो दुनियाँ थियो क्या लफडा। सो अब मलाई अब केही टेन्सन छैन क्या, मैले दाजुको बाइक पनि काठमाडौँ लिएर गएँ, त्यही रिजन थियो होइन। सो अब मैले त्यो पनि गर्नु पर्दैन क्या, अब म आफ्नो बाइक लिएर जहाँ पनि जान सक्छु क्या गाइज, आफ्नो बाइक लिएर होइन। छोरो कहाँ कहाँ पुग्छ अब तपाईँहरू हेर्न सक्नुहुन्छ क्या। अब छोरोले यही बाइकमा होइन बबाल बबाल टुरहरू हान्ने छ होइन। सो त्यही हो गाइज, अब जस काम पनि गर्दैछ नि त छोरो होइन, काम पनि गर्दैछ, सो गर्नुपर्छ। सो उर्मी पनि आएको छ हल्का यहाँ रमाइलो हान्नलाई होइन, बुढोसँग मोमो खाने अरे, अब मोमो खुवाउनुपर्छ खुसियालीमा। अघिसम्म तनाव थियो होइन, पुनर्दर्ता भनेको थियो नि त, 5 वर्ष कटेपछि पुनर्दर्ता हुन्छ, अनि एकजना सरले हेरेर चाहिँ यसलाई पुनर्दर्ता भन्दै हुनुहुन्थ्यो, तर फेरि कसो कसरी मिल्यो होइन, गरियो, यसैमा भइहाल्यो। पुनर्दर्ता गरेको त फेरि गाइज मेरो नम्बर सम्बर चेन्ज हुन्थ्यो, पैसो थप्नु पर्थ्यो होइन, के के झमेला लाग्थ्यो क्या, फेरि 2-3 दिन काम बढ्थ्यो। सो त्यो भएन, एकैछिनमा काम पनि सक्यो, अब रिन्यू पनि भयो होइन। अब भ्लगरलाई जस बाइक पनि टन्च भयो, अब रमाइलो हान्नुपर्छ गाइज होइन, अब बवाल रमाइलो हान्नुपर्छ। सो अब ढिला नगरौँ, अब जाउँ हामी के के कसो हुन्छ नास्ता खानुपर्छ। अनि अर्को यो त मेरो यो लाइफको मेरो सबभन्दा खुसी हो, यसको सेलिब्रेसन भनेको अहिले म घर पुगेपछि गर्छु कि, अहिले यहाँ केही भएको छैन, घर पुगेपछि यसको सेलिब्रेसन गर्छु। अनि त्यो गरिसकेपछि लास्टमा तपाईँलाई दुःखको कुरा पनि देखाउँछु गाइज। मान्छेको लाइफमा खुसी पनि दुःख पनि आउँदा कस्तो हुन्छ भन्ने फिल तपाईँले अनि अनुभव गर्नुहुन्छ। यो मेरो खुसीको पल हो भने अब दुःखीको पल चाहिँ एकछिनपछि तपाईँलाई देखाउने छु। ल एकछिनमा भेट्नुपर्छ गाइज। पुक्कु के खानुभएको? के खानुभएको? कसले दिएको? कसले दियो चमेचे?
रामनवमीको कोही व्रत बस्छ?
कसले दियो? कसले दिएको? कसले दिएको मिठी? मामाले। ल गाइज
कहिले बसेको छैन नि त फेरि।
लाइसनको रमाइलो नास्ता, भोक पनि लागिरहेको थियो, उर्मीले मोमो मोमो भनिरहेको थियो, लास्टमा मलाई यस्तो घुमाएर ल्याएर 100 रुपियाँको खर्चलाई 200मा टारिदिएको क्या मैले चाहिँ फेरि। सुन्न, मोमो खाएको भए 200 रुपियाँ लाग्थ्यो अरे, मैले 200मा यस्तो दिमाग लगाएर सबलाई खुवाइदिएँ क्या, पैसा जोगाइदिएँ। अब 100 रुपियाँ प्लेट मोमो 100 रुपियाँ पर्छ, सिङबाट हानेको 20 रुपियाँ। जो सबलाई काम चलाउ, तर जो दिमाग लगाएँ तर सबलाई काम चलाउ। असुनलाई कस्तो लाग्दैछ म सिङ समोसा खानु पाउँदा?
खाएको छ यसले।
राम्रो लाग्दैछ?
बाबु त्यसरी खानु।
ल यहाँ आउन, टेन्सन भइरहेछ आफूलाई, यहाँ कस्तो ल्याङ भइरहेछ।
भएन। फाइनली गाइज हाम्रोमा भन्नु न।
सुन ल गाइज, अघिदेखि म खुब रमाइरहेको थिएँ, खुब हाँसिरहेको थिएँ, खुसी भइरहेको थिएँ होइन। अब फाइनली रुने दिन आएको छ। हल्का रुम त हामी दुईजना। एउटा मलाई देऊ नि त, एउटा मलाई देऊ, ल्याऊ एउटा म खाउँ, खाउँ, म खाउँ, म खान्छु नि त एउटा, ल म खान्छु एउटा।
फेरि अहिले म एकछिन एकछिन
ल गाइज, कुरो के हो भने हिजो म विराटनगरमा के अरे इटरीबाट आउँदा विराटनगरसम्म थियो, विराटनगर पुगिसकेपछि होइन, जे होस् विराटनगरबाट मान्छे लिएर राति आएँ होइन, आइवरी अनि गाडी राखिदिएँ। अनि बिहान साउजीले फोन, जसले बिहान फोन गर्छ नि त मलाई कतिखेर आउनुहुन्छ भनेर, अनि फोन गर्दाखेरि भन्छ स्टेपनी टायर खोइ भन्छ क्या, अनि कसलाई दिनुभयो भन्छ। ला भयो तनाव। सो यहाँ हेर्नुहोस्, मेरो स्टेपनी टायर नै हरायो क्या गाइज। अब म हिजो इटरीबाट आएँ होइन, इटरीबाट आउँदा पनि थियो, दुईमा पनि थियो आउँदाखेरि। अन्त मलाई विराटनगर पुगेँ नि, विराटनगर पुगिसकेपछि तिनजना लेडिजहरू आएको थियो पकली जाने, तर मैले चढाउन खोज्दै थिएँ, तर मैले के अरे मभन्दा अगाडि त्यही त हो नि म्याजिकमा छिनाझिप्टी गरेर अर्को लगो मैले छोडिदिएँ, किनभने मलाई घर आउनु मन थियो, टाढा जानुभन्दा बरु घरै आएर गर्छु भनेर। अनि त्यहाँ बसेर एकछिन नास्ता सास्ता खाएँ। अब म गाडीमै छु, तर पनि अब के भन्नु, चोरसँग त सकिँदैन होइन, चोर्ने मान्छे खराब नियतकासँग त सकिँदैन, उनीहरूलाई त सेकेन्ड चाहियो होइन गर्नको लागि। सो म गाडीमै थिएँ यसरी, हामी त प्रायः गाडीबाट ओर्लिएपछि यसरी नै बसिरहेको छौँ क्या, बस पार्कमा यत्तिकै बसिरहेको हुन्छ, यत्तिकै पुलिस हेर्दै बसिरहेको। अब राति त पुलिस हेर्ने कुरा पनि हुँदैन, राति पुलिसहरू हुँदैन पनि। सो यत्तिकै म पेसेन्जरहरू हेर्दै बसिरहेको थिएँ, यत्तिकै गफ गर्दै होइन, केटाहरूसँग कुरा गर्दै म्याजिकमा बसेको थिएँ। कतिखेर हानिदिएछ क्या गाइज, कतिखेर हानिदियो हानिदियो घर त।
घरमा जा, बिसा दिसँग जान्छ।
अनि हेर्नु न स्टेपनी टायर होइन, तपाईँहरूले भिडियो पनि मेरो हेरिराख्नुहुन्थ्यो नि, यहाँ कति कति राखेको हुन्थ्यो टायर गोलो होइन, चट्ट यहाँ राखेको हुन्थ्यो।
बोनुलाई माया
अस्ति मैले बनाएँ पनि त्यो अभिषेक भाइ आएको बेला भ्लगमा पनि होइन, त्यो दिन भाइ र म मिलेर पम्चर बनाएको थियौँ नि त। सो पम्चर सम्चर बनाएर मैले गाडीमा हालेको थिएँ, तिमी होइन अर्को अभिषेक हो। अनि पम्चर सम्चर हालेर पनि बनाएको थिएँ, कस्तो राम्रो होइन, बोकेर आफ्नै भाडा तिरेर सिटीबाट ल्याएर साउजी घरदेखि यहाँ पम्चर बनाउने ठाउँमा बनाइवरी फेरि आफ्नै भाडाले सिटी तिरेर होइन, सिटी भाडा तिरेर गएर बनाएर ल्याएर राखेको। के भन्नु गाइज यार, एकतिरबाट खुसी मिल्छ अर्कोतिरबाट दुःख मिल्छ क्या।
धेरै
एकतिरबाट आजको काम भयो मेरो होइन, लाइसेन्स, ओइ सुन न, लाइसेन्स रिन्यू गरेँ त मैले,
ल बधाई छ। कति रुपियाँ?
बा 38K।
ट्याकट्याकी 38K, finally 38K subscribe पुग्दैदेखि पनि खुसी हुन्छ।
सो त्यो खुसी अर्कै थियो, तर यहाँ बिहानै मलाई मुड अफ थियो, तर मैले त्यो तपाईँहरूलाई सेयर गर्न किनभने बेला खुसीको कुरा देखाउँछु भन्ने थियो अनि गर्थ्यो। अब यसमा के छ भने नि गाइस, त्यो चोर्ने मान्छे, अब एउटा दुईवटा कुरा छ कि चोरेको हुन, चोरेकै हो हुन चाहिँ होइन, नभए कोही साथीभाइले जिस्केर पनि गर्न सकेको हुन्छ। तर म्याजिकमा त्यो राति को जिस्किने, त्यो दुईवटा म्याजिक थियो, एउटा इटरीको थियो, अर्को पनि इटरीकै थियो, तिनीहरू नओर्लिकनै गयो। साथीभाइले जिस्केर त हुँदै हुँदैन, किनभने अरूहरूलाई सोद्धाखेरि भन्दै थियो क्या जिस्केर पनि कसैले गर्छन्, अहिले जिस्केर गर्ने कुरा पनि होइन। सो चोरेकै हो। अब यदि त्यो चोरेकै हो भने म त्यसलाई सराप्न सराप्दिनँ गाइज होइन, किनभने मभन्दा ठुलो भगवान् हुनुहुन्छ। सो भगवान्ले नै त्यसको लेखाजोखा गर्नुहुन्छ, म चाहिँ के, म त भगवान् होइन होइन, मेरो त्यति अधिकार पुग्दैन। सो जसले पनि यो काम गर्नुभएको छ होइन, मेरो म्याजिकबाट टायर निकालेर चाहिँ होइन, तपाईँले अब त्यो सेकेन्ड ह्यान्ड दाममा चाहिँ कति 4-5 हजारमा पाउँछ सेकेन्ड ह्यान्ड। सो तपाईँले बेचेर त्यो चोरीको माल अब किन्नेले पनि थाहै पाएर के अरे गर्ने हो, अब म्याजिकवालाले गएर बेच्दै बेच्दैन, चोरसँग दोकानेले दामको दाममा पनि किन्दैन। सो त्यो 2000 3000को लागि त्यो 2-3 हजारभन्दा बढी आउँदैन। सो त्यति गरेर के पाउनुहुन्छ? त्यसले तपाईँको घर पनि बन्ने होइन, सम्पत्ति जोडिने पनि होइन, केही हुने पनि होइन होइन। त्यो केही नै हुने होइन, यसो एकछिन यसो दारू मासु खाने हो, त्यतिमा सक्यो। अनि भोलिपल्टदेखि होइन के हुन्छ? सो सबै दिन यसरी चल्दैन पनि, र एक दिन पक्रायो भने नि त मान्छे बडा मजा आउँछ क्या। सो म चाहिँ सराप दिनँ होइन, जो पनि महानुभाव हुनुहुन्छ त्यो एकदम महान व्यक्ति, म सराप दिनँ, बस भगवान्ले हेर्नुहुन्छ, अब त्यही हो।
मुख्य त।
यी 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 अरे मामालाई यी के भन्दिनँ न त, के के सु गर्नुभयो, सु सब सु मामाको ए लगाइदियो यार, सु किन गर्नुभएको? सो म उहाँ त्यो महान व्यक्तिलाई चाहिँ म केही पनि भन्दिनँ गाइज होइन, जसले पनि गर्नुभयो ठिक छ, राम्रो गर्नुभयो तपाईँले, तपाईँलाई मन पऱ्यो, तपाईँको पेसा होला गर्नुभयो, म केही पनि भन्दिनँ। अब त्यही हो, के भन्नु होइन। तर जो साउजीले चाहिँ के भन्नुभयो भने बिहान त्यो तपाईँले हराएको हो, तपाईँको जिम्मेवारी हो, हरायो तपाईँले तिर्नुपर्छ। मैले भने नि त साउजी, अब म त त्यत्रो कमाउँदिनँ, 700-800 हजार रुपियाँ कमाउने मान्छे म कहाँबाट सक्छु भनेको, अब त तपाईँले गरेको, अब तपाईँले तिर्नुपर्छ भन्नुभयो होइन। सो अब मैले हो मेरो गल्ती हो त, म मेरो जिम्मामा हुन्छ गाडी, मैले गरेपछि त गर्नै पऱ्यो। सो अब मैले टायर किन्नुपर्ने हुन्छ होइन, स्टेपनी टायर। अनि कुराहरू गरेको छु दुई चार ठाउँमा, अब भेट्यो भने 4000 5000 कति पाउमा पर्छ। सो मैले त टायर किन्नुपर्ने हुन्छ, किनेर राख्नुपर्ने हुन्छ। अनि फेरि स्टेपनी टायर चाहिन्छ भने क्या गाडीमा कतिखेर कहाँ गएर पम्चर हुन्छ एक्कासी होइन, फेरि नजिकै तपाईँलाई पम्चर बनाउने ठाउँ नभयो भने त त्यही स्टेपनी लाएर हिँड्ने हो। सो त्यस्तो छ गाइज होइन। अब हेरौँ के हुन्छ, अब स्टेपनी टायर कहिले भेटिन्छ, त्यो भेट्यो भने त्यसको पनि म भ्लग बनाइहाल्छु। सो जस यो पनि यो काम यो भिडियो चाहिँ धेरैले सेयर गरिदिनु होला, कुन महान व्यक्तिले त्यो गर्नुभएको छ सायद उहाँले हेरिहाल्नु भयो भने चाहिँ केही मनमा थट आउला नि त, थट केही सोचाइ आउला होइन। त्यही हो, आज म खुसी पनि छु, मेरो लाइसेन्स रिन्यू भयो गाइज होइन। अब त पुलिस सरको अगाडि जाने हो टक्क, हिजो अस्तिसम्म चाहिँ पुरा ब्लु बुक राखेरै जान्थेँ क्या, अनि ए घरमै छोडे यो त्यो बाहना दिनुपर्थ्यो, अब त बोकेर जाने हो, चेक गर्नु न भाइ, मेरो चेक गर्न भन्दै जाने हो क्या, मेरो चेक गर्न, चेक गर्नुहोस् न मलाई नगर्ने भनेर जानुपर्छ क्या। सो यो खुसी, यो एउटा खुसी तपाईँलाई भनेको, तर अर्को चाहिँ दुःखै। अस्ति के 700 रुपियाँ भेटेको थिएँ, त्यसको साला सात चौके चौका छौका के अरे 4 गुणा 5 गुणा चाहिँ मलाई त्यो स्टेपनीमा जाने भयो क्या। अब अन्त मैले चोरेको पनि थिइनँ, सायद सरापेको थियो होला, त्यो जसको हराएको थियो जसले भेट्छ त्यसलाई यस्तो भइहालोस् भनेको थियो होला, सायद त्यही परे जस्तो लाग्दैछ। सो के भन्नु अब यस्तै हो गाइज होइन, तनाव तनावै छ। ल अब हामी के गरौँ, एकछिनमा भेट्नुपर्छ है त गाइज। ल एकछिन, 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 अब सुन, ए सुन, खुसी किन भएको तिमीहरू यत्रो भन, कारण थाहा छ? मामाको लाइसेन्स रिन्यू भयो त्यही भएर खुसी भएको। किन? किन अरे? किन अरे? अब सबजना रु होला एकचोटि, सबजना रु होला। ल रुक, रुक, अब किन रुको थाहा छ? थाहा छ? मेरो टायर चोरी भयो त्यही भएर, बुझ्यौ? ल सबले बाई गरेर जाऊ अब। ल यस अल राइट गाइज, तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ होइन। आज 4-5 दिन पछिको नेक्स्ट डे हो। अनि गाइज अब भिडियो मेरो उल्टो पुल्टो भयो होइन। अब तपाईँ यो भिडियो बनाउँदा के भएको थियो मलाई पनि थाहा छैन, तर अहिले चाहिँ गएर मेरो मोबाइल चोरी भइसकेको छ गाइज होइन। चोरी भएकै कारणले गर्दाखेरि मैले भिडियोहरू एडिट गर्न पाएको छैन, किनभने गोप्रोबाट त मोबाइलमै ल्याएर राखेर एडिट गर्नुपर्छ। सो त्यो पनि मैले गर्न सकेको छुइनँ। मोबाइल अस्ति तपाईँलाई 6 गते 5 बजेतिर बस पार्कमै होइन, विराटनगर बस पार्कमा राखेको थिएँ। गाडीमा मोबाइल थियो, त्यो पनि मैले हुन त मलाई साथीभाइ धेरैले भनिरहेको थियो मोबाइल गाडीमा नराख्नु, तर अब के गर्नु, हराउनु लेखेको रहेछ। फेरि 6 गते बिहे थियो, बिहेमा इनरुवा हिँडेको मान्छे त्यो मोबाइल हराउनु रहेछ। बिहेमा नगइकन पैसाको लोभले होइन फर्केर आएँ। अब पेसेन्जर के जानु बिहेमा, भोलि प्रीतिभोजमा जाउँला भनेर जन्ती हिँडेको मान्छे, तर लोकेसन थाहा पाइएन क्या। मैले केटाहरूले लोकेसनै भन्न सकेन। अब कहाँ खोज्ने भन्दाखेरि पेसेन्जर चढिरहेछ अहिले पुरै वैशाखमा। अनि भने होस् बरु पछि प्रीतिभोजमा जाउँला भनेर ननस्टप विराटनगर आएँ मान्छे लिएर। अनि त्यहाँबाट विराटनगर ननस्टप आएँ, मान्छेहरू पनि राम्रै भयो। चट्ट त्यहाँ गाडी राखेर एकछिन यो मोबाइल गाडीमा राखेर तपाईँलाई मान्छे बोलाउनु थालेँ, 5-15 मिनटको बिचमा मोबाइल हराइदियो क्या। सो त्यो भएको कारणले गर्दा गाइज कति तनाव छ क्या। स्टेपनी टायर पनि चोरी भयो, त्यो पनि किनेर लाउनु पर्यो होइन। अनि तपाईँलाई फेरि मोबाइल पनि हरायो, अब एडिट गर्ने पनि छैन, यति तनाव छ गाइज होइन। अनि अब मेन कुरा चाहिँ यो भिडियोलाई चाहिँ मैले एन्ड गर्नुपर्ने हुन्छ होइन। अब तपाईँले अर्को मेरो पुरानो आज आउने भिडियोमा थाहा पाइहाल्नुहुन्छ। अब यसपछिको 4-5वटा भिडियोहरू त यो पुरानै भिडियो तर पछि हाल्छु, किनभने मोबाइल हराएको बेला चाहिँ पहिले हाल्नु छ, किनभने तपाईँहरूलाई अपडेट हुन्छ नि त मोबाइल हराइसक्यो यस्तो यस्तो भयो घटना भयो भनेर। सो यो यातायात कार्यालयमा गएर म बाइक रिन्यू गरेर आइसकेपछि तपाईँलाई साउजीलाई मैले बिहान पनि भनेको थिएँ रिन्यू गर्छु अनि फेरि दिउँसो उसले पनि फोन गर्दाखेरि म यातायात कार्यालयमै छु भनेको थिएँ। लास्टमा त्यो दिन चाहिँ मेरो ढिलो भयो, विराटनगर गएँ काम भएन, अनि इटरी गएँ, इटरीमा चाहिँ भयो होइन, कामसाम भयो मेरो सबै गरेर आएर 4 बजीतिर उसलाई फोन गरेँ। अनि यस्तो यस्तो म त गाडी रिन्यू गर्न गएको थिएँ, मेरो रिन्यू चाहिँ भर्खर भयो, अब के गर्नु देखेर गाडी कुदाउनु कि नकुदाउनु भन्दाखेरि अब चाहिँ तपाईँले मलाई रोजी दिनुपर्छ, तपाईँले गाडी किन लग्नुभयो यताउति, मतलब एकदम क्या अब जे गरे पनि उनीहरूकै जित हुने क्या। साउजी त्यस्तो टाइपको थियो मेरो होइन, एकदम क्या त्यो किचडा हुन्छ नि, किचडा टाइपको हो क्या उनीहरू चाहिँ होइन। सो एकदम ल्याङ ल्याङ गर्ने होइन। अब धेरै कुरा त मैले भिडियोमा भन्न पनि मिल्दैन होइन, अब के भन्नु तपाईँले बुझिहाल्नुहुन्छ होला। अनि त्यहाँबाट तपाईँले मलाई पैसा दिनैपर्छ भन्नु, अनि मैले के गरेँ भने ल साला किचकिचे छ, अब जीवन भर्खर पाएको गाडी हो, अब आज उसलाई गरिदिएँ भोलि मलाई पनि हुन्छ भन्ने हिसाबले अनि मैले एक टिप झुम्का गएँ क्या। त्यो 5 बजे ठिक्क अब यो भिडियोलाई एन्ड गर्नको लागि बच्चाहरूलाई लिएर गएर थिएँ खेततिर, फोन गरेर ल्याङ ल्याङ गर्नु थाल्यो। अनि त्यहाँबाट मैले बाइक के अरे गाडी लिएर घरमै राखेको थिएँ, म्याजिक लिएर विराटनगर गएँ। विराटनगरबाट एक टिप झुम्का लाएँ, टक्क उसको तेलको दाम, तेल त अलरेडी म हाल्छु जहिले पनि होइन, बिहान बिहान तेल हालेकै हुन्छ, सो गाडी कुदाएको थिएन। अनि त्यही तेल जति लाग्यो झुम्का पुगेर आउँदा त्यो तेल हालिदिएँ। अनि 1000 रुपियाँ उसलाई मैले दिएपछि अनि चुप लाग्यो। अनि त्यो दिनको चाहिँ मेरो यो दिनको चाहिँ मेरो कमाइ भएको थिएन होइन। सो त्यस्तो त्यस्तो स्ट्रगलहरू गरिरहेको थिएँ गाइज होइन। अब पैसा नहुने होइन, वैशाखको बेला पैसा राम्रै भइरहेको थियो, एकदम राम्रो। यो हिजो पनि तपाईँलाई 9 गते पैसा राम्रो थियो, तिनवटा रिजर्भ गरेको थिएँ मैले, ओभर दामी पैसा उठेको थियो होइन। साउजीलाई नै मैले 4-5 हजार रुपियाँ दिएँ। तर त्यो त कम त कमै हो। अब के गर्नु, उसले पनि गाडी बेच्यो, मलाई धोका दियो एक्कासी होइन। अब कुदाइरहेको गाडी क्या गाइज, म गाडी कुदाइरहेको छु, केही भनेको पनि छैन क्या मलाई। अब 8 गते चाहिँ उनीहरूको परिवारलाई मैले लगेको थिएँ नि त त्यो उहाँ भाटभटेनीतिर घुम्नलाई। अनि त्यो दिन पनि मेरो कमाइ हुने उनीहरूलाई नै बोक्दै ठिक्क भयो होइन। अनि त्यतिखेर उनीहरूको बुढीहरू कुरा गर्दै थियो क्या, ए गाडी ढिलो ल्याउँछ यताउति, ड्राइभर यस्तो उस्तो भनेर भन्दा मैले कुरा त बुझिसकेको थिएँ यिनीहरूले गाडी बेच्छ भनेर। अनि हिजो चाहिँ 9 गते टक्क फोन गर्छ, एक्कासी गाडी कुदिरहेछ, गाडी छिटो लिएर आउनु छिटो लिएर आउनु भन्छ। अनि लास्टमा मलाई डाउट लागेर मैले सोधेँ कि गाडी बेचेको हो भनेर चाहिँ अँ भन्छ। अनि जस मैले कमाउने टाइममा गाडी ल्याएर उसलाई दिनु पऱ्यो होइन। कमाइ त राम्रो थियो तर पनि के गर्नु होइन। त्यही हो गाइस, अर्काको गाडी भएपछि यस्तै हुन्छ क्या। हुन त गाडी लाइनमा अबको चाहिँ मेरो अनुभव सेयर गर्दाखेरि नि कुनै ठाउँमा साउजी पनि पीडित छन् भने कुनै ठाउँमा स्टाफ पनि पीडित हुँदो रहेछ क्या। अब कति राम्रो गरेर आएको थियो होइन, साउजीले यतिखेर कमाउने बेलामा झन् यतिखेर गाडी नबेच्नुपर्ने हो नि त, यतिखेरै बेच्दियो। त्यसले गर्दा के भने मेरो पनि एउटा बाँधिएको लाइन बिग्रियो होइन। अब त्यो नभएको भए मलाई अर्को पनि अफर आइरहेको थियो, विङ्गरतिर मलाई बोलाइरहेको थियो एकजना मामाले भनेर। मैले ए किन धोका दिनु पाएको, सुरुको गाडी हो भनेर मैले नगई नगई उ गरेँ। अब लास्टमा उता पनि मान्छे राख्यो, यता पनि भएन। सो त्यस्तो छ गाइज होइन। अब के गर्नु, अब अहिले तत्काल चाहिँ उर्मीको मोबाइल चलाउँदैछु। अब हुँदै पनि चलाउनु हुँदैन, उसलाई गिफ्ट दिएको मोबाइल हो। अब खालि त्यही भिडियो एडिट गर्नको लागि अब यसबाट एडिट गरेको छु। अब एडिटमा धेरै कुरा कमजोरी छ गाइज। अब म इन्स्टाग्रामको लोगो राख्थेँ माथि, त्यो पनि राख्न पाइनँ होइन। अरू अरू कुराहरू धेरै कुरा अब यसमा त कहाँ सकिन्छ। अब त्यो भनेको कति मेहनत गरेर बनाएको कुरा थियो, लोगोहरू यताउति अगडम बगडम त्यो सबै गयो, मेरो केही छैन गाइज होइन। अब जस कति के सक्छु दुःख सुख अब भिडियो चाहिँ बनाएर हाल्ने प्रयास गर्दैछु गाइज होइन। अब त्यही हो, कति राम्रो छोरोले गरिरहेको थियो एक्कासी होइन, गरेकोमा पानी हालिए जस्तै भयो क्या, बालुवामा पानी हाले जस्तै भइरहेछ गाइज होइन। के भन्ने, अब भिडियो चाहिँ उल्टो पुल्टो आउँछ, मिलाएर तपाईँहरूले हेरिदिनु होला, बुझिदिनु होला। र फेरि पनि म्याजिकवाला साथीहरू कोही त्यस्तो हुनुहुन्छ भने या साथीभाइ तपाईँहरूको चिनजानमा त्यस्तो म्याजिक भाडामा मतलब दिने, भाडैमा होस् ठेक्कामै होस् या रोजीमै होस् दिने कोही इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई तपाईँले सम्पर्क चाँडै गर्नुहोला। किनभने अहिले चाहिँ म खाली भएको छु। म गाडी पाएँ भने ढुक्कै एउटा थाई मजाले राखेर होइन, आफैले बरु राखेर मजाले चाहिँ साउजीलाई पनि पैसा राम्रो दिनेछु, आफूलाई पनि गर्नेछु होइन। त्यस्तो कोही हुनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ मलाई। भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुन्छ चाँडै। होप गरौँ कि चाँडै म्याजिक भ्लग फेरि आओस् होइन, किनभने नेपालमा सुरुवात गरेको थियो एउटा म्याजिक भ्लग होइन, यसलाई लङ लास्टिङ गरौँ भन्ने मेरो सोचाइ हो। भलै दुःख धेरै भए पनि जे होस् तपाईँहरूलाई एउटा एन्टरटेन, एउटा रियालिटी देखाउँ भन्ने मेरो सोचाइ र मेरो भ्लगको करियर पनि अगाडि बढोस् भन्ने सोचाइले गरेको कुरा। होपफुली होप कि होस्, फेरि भेटियोस् भन्छु। भन्दै यो भ्लगबाट बिदा चाहन्छु। नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यतिन्जेलसम्म राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त भाइ, जय नेपाल।